नेपाल बिमा प्राधिकरणले बीमित हित संरक्षण एवं बीमा व्यवसायको जोखिम न्यूनीकरणका लागि गम्भीर भएर काम गरिरहेको जनाएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा प्राधिकरणकी अध्यक्ष चन्द्रकला पौडेलले बीमित हित संरक्षणका लागि प्राधिकरणमा प्राप्त उजुरी, गुनासो र समस्या समाधान गर्न छुट्टै युनिट नै खडा गरिएको भन्दै बीमित हित संरक्षण एवं बीमा व्यवसायको जोखिम न्यूनीकरणका लागि गम्भीर भएर काम गरिरहेको बताउनु भएको हो। उहाँले 2076 देखि हालसम्म धेरै मुद्दाहरू बाँकी रहेकाले पहिले दर्ता भएको क्रम अनुसार क्रमशः टुङ्ग्याउने योजना बनाएको जानकारी दिनुभयो। विगतमा बीमा समिति हुँदाको दरबन्दी र संरचनालाई नै प्राधिकरणमा रूपान्तरण गरिएकाले कर्मचारीको कमी रहेको उहाँले बताउनुभयो। उहाँले बजारको आकार बढ्दै जाँदा चुनौती, समस्या र प्रतिस्पर्धा पनि बढ्दो भन्दै प्रतिस्पर्धामा हुने अस्वास्थ्यकारीहरू प्राधिकरणका लागि नयाँ चुनौतीको रूपमा आएको उल्लेख गर्नुभयो।
तपाईँको क्लेम सेटलमेन्टमा कुनै पनि गुनासो छ भनेदेखि तपाईँ पर्सनल्ली इमेल मार्फत कुनै पनि माध्यमबाट चाहिँ हामीलाई गुनासो चाहिँ यहाँ टिपाइदिनु भनेपछि एउटा टिमै बनाएका छौँ। यो उही निर्माणमा चाहिँ हामी वार रुम भने जस्तो त्यहाँ पनि यो क्लेम सेटलमेन्टको लागि एउटा टिम गठन गरिएको छ र त्यो टिमले चाहिँ तत्काल हामीले छलफल गरेर उहाँहरूसँग हाम्रो अधिकार प्रयोग गरेर गर्ने सेटलमेन्टहरू हामी गर्दै जान्छौँ र अब भविष्यमा चाहिँ यसलाई कन्टिन्युटी गर्यो भने सेटलमेन्ट चाहिँ सहज हुने चाहिँ विश्वास गरेका छौँ र केही मुद्दाको रहमै आउनुपर्नेलाई चाहिँ 6 महिनाभित्र न्याय दिनुपर्ने भनेर बिमा ऐनमा लेखेको छ। विगत 76 सालका, 77का, 78का, 79का चाहिँ मुद्दाहरूको सङ्ख्या पनि उल्लेख्य छ। हामी चाहिँ केहीलाई छोडेर चाहिँ 2082 सालको भदौसम्मको मुद्दाहरू चाहिँ हामीले क्रमशः हामी फिफो गर्छौँ। यसमा जो पहिला चाहिँ इन्ट्री चाहिँ दर्ता भएको छ त्यसको पहिला न्याय दिने हुँदा 2082 सालको भदौसम्म भनेको अब हामी 10 महिनाभित्रमा आएका छौँ र यही रफ्तारले चाहिँ मुद्दाको छिनोफानो हुँदै गयो भने दसैँसम्ममा चाहिँ हामी 6 महिनाभित्र कानुनले तोकेको अवधिभित्र हामीले यी पोलिसीहरूको क्लेमहरूको सेटलमेन्ट गर्न सक्ने अवस्थामा चाहिँ हामी पुग्छौँ। अब अफकोर्स नियमन चाहिँ अलिकति यो बिमा समिति हुने समयमा र बिमा कम्पनीहरू कम हुने बेलामा भएको दरबन्दी नै प्राधिकरण बनाइयो, ऐन भयो, बिमा समितिलाई जस्ताको तस्तै संरचनात्मक हिसाबले गप्टाइयो। त्यो हिसाबले गर्दा कर्मचारीहरू अलिकति कम हुनुहुन्छ र प्रदेशका अफिसहरू पनि एकदम वेल इक्विप्ड भएर चल्न नसकेको अवस्था छ। त्यो हामीले दरबन्दी हेरिरहेका पनि छौँ र केही कर्मचारीका ओएनएमलाई पनि हामीले अगाडि बढाएका छौँ। अर्थ मन्त्रालयको सहसचिवज्यू यहीँ हुनुहुन्छ, उहाँहरूसँग हामी क्लोज कोअर्डिनेसनमा बसेर हामीले यो कामहरू पनि गरेको अवस्था छ। अर्को यो हाम्रो बिमाङ्कीको विषय पनि आएको छ। जब बिमाङ्कीको क्यापासिटी बढ्दै जान्छ, बिमाङ्कीहरू हाम्रो देशमा उत्पादन हुँदै जान्छन्, त्यसपछि बिमा क्षेत्रको चाहिँ एक्ज्याक्टली हामीले दिन सक्ने बोनस हामीले कुन लेभलमा चाहिँ हामीले हाम्रा बिमकहरूलाई चाहिँ बिमितहरूलाई चाहिँ हामीले सुविधा दिन सक्छौँ भन्ने हुँदा यो चाहिँ त्रिभुवन विश्वविद्यालयले पनि पढाइ गरिरहेको छ। हाम्रैमा पनि केही इन्टर्नको त्यहाँको पढिरहेको विद्यार्थीहरू हामीले पनि राखेका छौँ र सँगसँगै यो एक्चुअरीको सोसाइटी अफ नेपाल भनेर स्थापना भएर काम पनि गरिरहेको छ। हामी उहाँहरूको नजिक पनि बसेर काम गरिरहेका छौँ र सँगसँगै यो ट्यारिफमा अघिल्लो हामी जेठ महिनामा नै केही ट्यारिफमा भएका बिमा लेखहरूलाई हामीले नन ट्यारिफमा पनि लगिसकेका छौँ। जब त्यहाँको रिस्क अलि कमजोर हुँदै जान्छ, त्यहाँ धेरै रिस्क छैन भन्ने हुन्छ र बिमा व्यवसायीहरू प्रतिस्पर्धी रूपमा चाहिँ आफ्नो बिमा शुल्क चाहिँ तय गर्न सक्ने अवस्थामा हुन्छन्। हामी बिस्तारै यसलाई डिट्यारिफमा चाहिँ लैजाँदै जाने हिसाबले चाहिँ काम पनि गरिरहेका छौँ र केही इन्टरनेसनल प्र्याक्टिसहरू पनि हामीले हेर्नुपर्ने भएको कारणले गर्दा हामी इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेर हामी यो दिशामा चाहिँ हामीले काम गरिरहेका छौँ। मार्केटको जब साइज बढ्दै जान्छ त्यसपछि यसका चुनौती पनि बढ्ने, समस्या पनि बढ्ने, प्रतिस्पर्धा पनि बढ्ने र प्रतिस्पर्धामा कहिलेकाहीँ नहुनुपर्ने कामहरू त्यो प्रतिस्पर्धामा जित्ने अवसरमा अर्कोलाई पछाडि ल्याउने हिसाबमा काम हुँदाखेरि केही त्यो प्रतिस्पर्धामा पनि चुनौती देखिएको चाहिँ अवस्था छ। बिमा प्राधिकरणको उद्देश्य नै गुणस्तरीय सेवा दिने र जोखिमको समयमा नै दाबी भुक्तानीहरू गर्ने र बिमकहरूको चाहिँ बिमितहरूको चाहिँ हितको संरक्षण गरेर जाने भन्ने दिशामा चाहिँ यो संस्थाले काम गरिरहेको छ।
बैठकमा समिति सदस्यहरूले बीमित हित संरक्षणमा प्रभावकारी काम गर्न प्राधिकरणलाई सुझाव दिएको थिए। समितिले प्राधिकरणको नीतिगत एवं कार्यक्रम समस्या एवं चुनौतीहरूको साथै विस्तृत कार्यक्रम सम्पादन 10 दिनभित्र बुझाउने प्राधिकरणलाई निर्देशन दिएको छ।